टाइगर मुक्ति मोर्चाको गढ मानिएको केरुङ नगरपालिकामा पनि परिवर्तनशील पार्टीको प्यानल नै विजय भएको छ।
अब तँलाई कसैले बचाउन सक्दैन, कसैले बचाउन सक्दैन।
साथीहरू, अहिले भने रमेशले उम्मेदवारी जितिसकेको छ र विशाल र बिरजङको हार भएको छ। अहिले रामले पहिले नै सबै कुरो मिलाइसकेर रमेशलाई उम्मेदवारीमा उठाएको रहेछन्। अहिले बिरजङ र विशालको हातमा केही पनि शक्तिहरू छैनन्, न समात्ने हाँगा छन्। अहिले त रमेशले जित्न साथ पूजाले पनि न्याय पाए। अनि त बिरजङको बाउ छोरालाई र तिनीहरूलाई सघाउने त्यो बिरजङको साली भन्ने सबैलाई समातेर अहिले पुलिसले लिएर गइसकेको छ। रामको जित भइसकेपछि कति चेलीहरूले न्याय पाए अनि पूजाले पनि न्याय पाए। सबैजना छक्कै परेका थिए रमेशले जित्दाखेरि। अहिले सबैजना जेल पनि परिसकेका छन्। तपाईँहरू को को खुसी हुनुहुन्छ त? रमेशले जिते पनि रामले नै जितेको हुन्, किनकि राम नभएको भए रमेशले पनि जित्दैनन् थिए होला। बिरजङ र विशाल अनि उसको सालीलाई हतकडी लगाएर जेल लगेको देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ त? कृपया खुसी हुनुहुन्छ तिर एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला। कमेन्टमा रामको जय होस् भन्न पनि लेखिदिनु होला है त साथीहरू, पूजाले न्याय पाएकोमा।